इन्डियन प्रिमियर लिगमा प्लेअफ होडबाट बाहिरिसकेको लखनऊले शीर्षस्थानको गुजरातलाई 33 रनले हराएको छ। जितको लागि 236 रन पछ्याएको गुजरात 20 ओभरमा 9 विकेट गुमाउँदै 202 रनमा समेटियो। ओपनर साई सुदर्शन 21, कप्तान शुभमन गिल 35 र जोस बटलर 33 रनमा आउट भए। 96 रनमा 3 विकेट गुमाएको गुजरातका लागि सेफने रदरफोर्ड र शाहरुख खानले चौथो विकेटका लागि 86 रनको साझेदारी गरे। रदरफोर्ड 38 र शाहरुख 29 बलमा 57 रन जोडेर आउट भए। त्यसपछि अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। लखनऊका will ओले 3 तथा आवेश खान र आयुषले 2-2 विकेट लिए। त्यसअघि गुजरातको गृह मैदान अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भएको ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 2 विकेट गुमाउँदै 235 रन बनायो। लखनऊका एडन मार्क्रम र मिचेल मार्सले पहिलो विकेटका लागि 91 रनको साझेदारी गरे। मार्क्रम 24 बलमा 3 चौका र 2 छक्कासँगै 36 रनमा आउट भए। यसपछि मिचेल र निकोलस पुरनले दोस्रो विकेटका लागि 221 रनको शानदार साझेदारी गरे। मिचेलले 56 बलमा 10 चौका र 6 छक्का सहित शतक पूरा गरे। उनी 64 बलमा 117 रनको पारी खेल्दै अर्शद खानको बलमा आउट भए। उनले 10 चौका र 8 छक्का हाने। पुरनले 27 बल खेल्दै अभिजित 56 रन जोडे। कप्तान ऋषभ पन्त अभिजित 16 रनमा क्रिजमा रहे। गुजरातका साई किशोर र अर्शद खानले 1-1 विकेट लिए।